साइला दुनियाँलाई किन हो चासो, साइला दुनियाँलाई किन हो चासो। सङ्घर्षै गर्नलाई त काठमाडौँ आउनुपर्छ जस्तो त लाग्दैन मलाई होइन। सम्झनालाई लिनु है औँठी तोलाको, हितैको सानो झैँ लागेर बोलाको। मेरो आफ्नै जन्मभूमि एकदमै रमाइलो रमणीय ठाउँ बन्दीपुर नजिकै मेरो एउटा सानो गाउँ छ, जुन गाउँको नाम चाहिँ मेरो धरमपानी। सबले भन्छ आँखै राम्रो झनै मिठो छ हाँसो, साइला दुनियाँलाई किन हो चा। म चाहिँ अभिनय भन्दा नि गीत नै गाउँछु होइन। म चाहिँ अभिनय चाहिँ थोरै थोरै हो।
मनोरञ्जन नेपाल।
केसीजी, यहाँलाई मनोरञ्जन नेपालमा स्वागत छ।
धन्यवाद। नमस्ते, म गायिका केशु गुरुङ। मनोरञ्जन नेपाल हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई चाहिँ फेरि पनि नमस्कार भन्न चाहन्छु।
एल्बम बुकी फुल रिलिज भएको छ, कस्तो लागेको छ अहिले? कस्तो गीत हो यो? खास गरेर
एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ होइन। यो चाहिँ एकदमै टिपिकल गीत हो, कौडा गीत। गुरुङहरूको चाहिँ एकदमै जे कुरामा नि प्रयोग हुने भनौँ न, अब भोज बतेर होइन, के अरे पूजाआजा सबैमा एकदमै टिपिकल गीत हो यो चाहिँ कौडा गीत।
तपाईँले गीत पनि राम्रो गाउनुभएको छ, उस्तै अभिनय पनि राम्रो गर्नुभएको रहेछ। तपाईँ खास गरेर अभिनय र गायनलाई खास कुनलाई अलिकति प्रायोरिटी दिइराख्नु छ?
म चाहिँ अभिनय भन्दा नि गीत नै गाउँछु होइन। म चाहिँ अभिनय चाहिँ थोरै थोरै हो, गीत नै गाउँछु प्रायः।
यो गीतमा चाहिँ आफूले मन यो अभिनय गर्नुको कारण चाहिँ के थियो?
यसमा चाहिँ दाइहरूले नै तिमी आफैले नै गर्नुपर्छ भन्नुभयो होइन। थोरै थोरै गरिराखेको, पहिला नि सानो रोलमा चाहिँ फिल्ममा पनि गरेको छु, त्यही भएर यसमा चाहिँ सानो रोल मात्रै हो।
तपाईँले फिल्ममातिर पनि अभिनय गर्नुभएको छ,
हजुर, थोरै।
यसो गीत गायनमा चाहिँ कहिलेदेखि लाग्नुभयो त?
गीतमा चाहिँ 2070बाट हो।
कुन कुन कतिवटा अहिले के कतिवटा गीत गर्नुभयो, निरन्तर गायनमा हुँदो रहेछ?
यो चाहिँ मेरो चौथो एल्बम हो होइन। अरूको गीतहरू चाहिँ गाइरहेको छु मैले, यो चाहिँ मेरो चौथो एल्बम हो।
कस्ता प्रकारका गीत गाउनुहुन्छ बढी?
म चाहिँ प्रायः कौडा गीत नै गाउँछु गाउन त। मेरो सुरुको चाहिँ ट्रेजेडी सङ छ होइन, अहिलेसम्म चाहिँ कौडा गीत नै हो मेरो।
जस्तै आज सार्वजनिक भएको गीत एउटा गाएर सुनाइदिनु न थोरै।
ए हुन्छ। साइला दुनियाँलाई किन हो चासो, साइला दुनियाँलाई किन हो चासो। सबले भन्छ आँखै राम्रो झनै मिठो छ हाँसो, साइला दुनियाँलाई किन हो चासो, साइला दुनियाँलाई किन हो चासो। Thank you.
निकै मिठो गीत छ, शब्द पनि निकै राम्रो छ। यो शब्द चाहिँ कसले गरेको, कसको हो?
यसमा चाहिँ लय चाहिँ आदरणीय दाजु रेशम गुरुङको रहेको छ भने शब्द चाहिँ दाइ र मेरो नै हो, दुईजनाको संयुक्त।
कुन समयलाई कुन अवस्थालाई समेटेर तयार पारेको गीत हो?
यो चाहिँ यस्तो छ, एउटा एउटा केटाले चाहिँ एउटा केटीलाई चाहिँ वर्णन गरेको छ होइन। अनि केटीले चाहिँ अब दुनियाँलाई चाहिँ किन चासो भयो होइन, म जे जस्तो होस् भन्ने शब्दहरू समेटेको छ यस गीतमा चाहिँ।
तपाईँ प्रायः कौडा नै गाउनुहुन्छ है?
हजुर
पहिलो कौडा थाहा छ तपाईँ कुन गाउनुभएको थियो? थोरै गाउनु।
हुन्छ। यो चाहिँ आदरणीय दाजु बिनखातीको लय शब्दमा चाहिँ मेरो दोस्रो कोसेली हो यो चाहिँ। एक टुक्का गाउँछु है त। हा सम्झनालाई लिनु है औँठी तोलाको, हितैको सानो झैँ लागेर बोलाको, सम्झनालाई लिनु है औँठी तोलाको, सम्झनालाई लिनु है औँठी तोलाको। Thank you.
तपाईँ कौडा बाहेक अरू पनि गीत गाउनुभएको छ कि छैन?
एउटा फर्स्ट गीत चाहिँ आँसु तालमा भन्ने एउटा ट्रेजेडी छ, त्यसमा चाहिँ मैले सपोर्टिङ भोकल मात्रै हो, त्यसमा चाहिँ टिकापुनको छ स्वर चाहिँ होइन। अहिलेसम्म चाहिँ कौडा नै गाएको छु भनौँ न।
कौडा चाहिँ कौडाले प्राथमिकता दिनुको कुनै एउटा होला उद्देश्य कि?
उद्देश्य भन्दा नि म चाहिँ आफ्नो कल्चर चाहिँ जोगाउने हेतुले चाहिँ प्रायः कौडा गीत नै गाउने गरेको छु। अब चाहिँ डान्सिङ गीत नै आउँदैछ मेरो, तर रेकर्ड भएको छैन, अलि पछि त्यो चाहिँ।
तपाईँ पेसाले स्वास्थ्यकर्मी अनि यता गायन चाहिँ तपाईँको रुचि हो कि अथवा के छ?
पेसाले चाहिँ म स्वास्थ्यकर्मी नै हो होइन। विगत 7 वर्षदेखि एनजिओमा काम गर्दै आइरहेको छु। यता गीत सङ्गीतमा चाहिँ मेरो सुरुमा चाहिँ रहर हो होइन। अनि अब गुरुङ कल्चर लोप हुँदै गएको छ, त्यो संस्कृति जोगाउने का हेतुले पनि प्रायः कल्चरल गीतहरू गाएको हो मैले चाहिँ।
अरू जस्तो लोकगीत आधुनिक गीतहरू गाउने मन छ कि छैन?
आधुनिक त म गाउनै सक्दिनँ होइन, नसक्ने कुरा, तर लोकगीतहरू चाहिँ गाउँछु।
तपाईँ एउटा स्वास्थ्यकर्मी, त्यो पनि एउटा संवेदनशील क्षेत्र हो भनिन्छ। समय चाहिँ कतिखेर मिल्छ यो गीत गाउनलाई?
विशेष गरी म चाहिँ प्रायः शनिबार पारेर आउने हो रेकर्डिङमा चाहिँ होइन। अरू बार चाहिँ म अफिसमै हुन्छ। फ्राइडे आउँछु अनि सटरडे चाहिँ रेकर्ड गर्ने, अनि सन्डे बिहानै जाने हो फेरि। हजुर।
यस काठमाडौँ नै आउनुहुन्छ गीत रेकर्डिङको लागि?
काठमाडौँमै हो आउने चाहिँ।
अलिकति भित्रैदेखि रुचि भएपछि काठमाडौँमै आएर गएर बसेर चाहिँ गायनलाई निरन्तरता दिउँ, गाइरहौँ, सङ्घर्ष गरिरहौँ जस्तो लाग्दैन?
होइन, यस्तो हो, सङ्घर्षै गर्नलाई त काठमाडौँ आउनुपर्छ जस्तो त लाग्दैन मलाई होइन। सङ्घर्ष त अब जहाँ बसेर गर्दा नि हुने कुरा हो नि त। सङ्घर्ष त गरिरहेको छु, वर्षमा एउटा गीत चाहिँ निकाल्दै आएको छु। हजुर।
खास गरेर योजना त होला अगाडि के यस्तो गीत गर्छु भन्ने, गीत गाएपछि एउटा नाम कमाउने रहर हुन्छ, के छ त?
अब नाम कमाउने भन्दा नि यस्तो हो, अब गीतै गाएर नाम कमाउने त्यस्तो त सोच छैन होइन। हेर्दै जाऊँ कहाँसम्म पुर्याउँछ गीतले चाहिँ।
तपाईँ यहाँसम्म गीत गाउँदा आउँदा सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि छु म चाहिँ।
तपाईँ जस्तै गीतहरू गाउनुहुन्छ अनि लगानी गर्नुहुन्छ, पैसा चाहिँ लगानी गरे गरे कि कतै उठिरहेछ?
त्यस्तो खासै अहिलेसम्म उठेको चाहिँ छैन होइन। लगानी गर्ने मात्रै हो, पछि हेरौँ के हुन्छ।
यो सुटिङ कति दिन लाग्यो, कुन ठाउँमा गर्नुभएको हो,
यो चाहिँ मेरो आफ्नै जन्मभूमि, एकदमै रमाइलो रमणीय ठाउँ बन्दीपुर नजिकै मेरो एउटा सानो गाउँ छ, जुन गाउँको नाम चाहिँ मेरो धरमपानी। त्यसमा एक दिनै लाग्यो त्यसमै गरेको सुटिङ चाहिँ। सबै टिमहरू चाहिँ काठमाडौँबाट, सबै क्यामेराम्यानदेखि लिएर यतैबाट हो सुटिङ चाहिँ गाउँमा।
कतिको गाह्रो भयो सुटिङ गर्न?
अब यस्तो हो, आउट अफ भ्याली गएपछि त गाह्रो त पक्कै पनि हुन्छ होइन। तर जे होस् राम्रै मेन्टेन गरेर चाहिँ राम्रै बनाएको छु, आशा छ दर्शक श्रोताले चाहिँ कतिको मन पराउनु हुनेछ भनेर।
फिल्म पनि खेल्छु भन्नुभयो, अरू फिल्मको लागि अफरहरू आयो भने के गर्नुहुन्छ?
यस्तो हो, अफर चाहिँ आइरहेको छ आउन त, तर म आफैले नै टाइम दिनै सकिरहेको छैन अब एकातिर जबको कारणले गर्दा। पछि चाहिँ हेरौँ त्यो पनि। खासै अभिनयतिर त म त्यस्तो होइन कि, म चाहिँ खासै गीतै गाउने हो के अरे होइन। विशेष प्राथमिक चाहिँ गीततिरै हो मेरो चाहिँ गाउने।
जस्तै अब आउने गीत चाहिँ तपाईँको डान्सिङ बिटको हुन्छ होइन, त्यो कस्तो किसिमको हुन्छ सोच्नु भएको छ?
त्यो चाहिँ डान्सिङ गीत भन्नाले अब झ्याउरे टाइपको, हजुर झ्याउरे टाइपको बनाउने सोच हो। अब छिट्टै हुन्छ होला त्यो पनि।
कम्पोज होला नि त।
कम्पोज पनि अलि नभनौँ, अलि पछि भनौँ।
ल त ठिक छ, समय दिनुभयो, धन्यवाद।
Thank you so much. धेरै थोरै त्यस्तो साह्रै बोल्न त आउँदैन होइन, टाइम दिनुभयो। मनोरञ्जन नेपाललाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Manojana Nepal।